देशको संविधानलाई सबैभन्दा बढी कसैले घात गरेको छ भने सम्मान्य प्रधानमन्त्रीज्यू तपाईँले प्रचण्डले र देउवाले गर्नुभएको छ, नेपाली जनताले गरेका छैनन्। गिरिबन्धु खाएको छ। यति हो भने यो काण्डै काण्डको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको प्रशंसा मैले कहाँबाट गरौँ? म खोजिरहेको छु, त्यो ठाउँ भेट्न सकेको छैन। देशमा लुटतन्त्र बाहेक केही रहेनछ। कसैलाई रहर छ संविधान जलाउन? कसैलाई लहर छ आफ्नै देशको प्रधानमन्त्रीको पुतला जलाउन? आफ्नै देशको प्रधानमन्त्रीलाई लखेट्न कसैले चाहन्छ? ए बाबा, तपाईँ राम्रो काम गरिदिनुहोस् न, तपाईँको प्रशंसा गर्न चाहन्छौँ हामी। तपाईँ देश विकास गरिदिनुहोस्। तपाईँलाई एउटा धेरै ठुलो चुनौती थपिएको छ मान्य प्रधानमन्त्री केपी ओलीज्यू। एक दुर्गालाई भित्र राख्नुभएको छ नि, हामी जस्तो हजार दुर्गा जन्मिन्छन् देश आन्दोलन गरेरै। तिमीहरू त यही देशका देश बेच्ने भिजिलान्ते नेपाली नेताहरू हौ, तिमीहरू भाग्न तयार भएर बसे हुन्छ। महाकाली बेचेर तपाईँलाई नेपाली जनताले प्रधानमन्त्री बनाउने? मलाई त धिक्कार छ ती नेपाली जनताहरूप्रति पनि। मलाई अचम्म के लाग्छ भने नि, महाकाली बेचेका प्रमुख मतियार शेरबहादुर देउपालाई त्यही महाकालीका जनताले पटक पटक प्रधानमन्त्रीको लागि मत दिएर चुनावमा 7 पटक 8 पटक सांसद बनाएर 5 पटक त प्रधानमन्त्री बनाइसके। जनता कहिले सुध्रिने? सुध्रिने हो कि होइन नेपाली जनताहरू? अनि तपाईँहरूको लागि लड्दाखेरि पत्रकारको भूमिका निभाएको म मनोज सापकोटा हिरासत बस्दिनु पर्ने? कहिले जाग्ने नेपाली जनताहरू? कहिले जाग्ने नेपाली जनताहरू? यो गनाएको गणतान्त्रिक व्यवस्थाले मनोज सापकोटालाई पनि एउटा खुङ्खार आन्दोलनकारी बनाएको छ। साथीहरू, असली आन्दोलन के हो हामी देखाउनेछौँ। यस आन्दोलनका तिनकुने आन्दोलनका कमान्डर दुर्गा प्रसाईलाई थुन्नु भएको छ। दोष के छ? आऊ आऊ भन्नुभयो त्यही होइन, कुनै पनि प्रुफ छैन, कुनै पनि यत्रो लामो हिरासत वा जेल हाल्न सक्ने आधार मैले देख्दिनँ। म पत्रकारको नाताले भन्छु है तपाईँलाई, यो स्पष्ट सुन्नुहोस्, डराउनेवाला छैन। मैले हिरासतभित्र पनि सत्यताको लडाइँ कसरी लडेको छु मेरा सहयात्री साथीहरूले तपाईँहरूलाई भन्नुहुनेछ। मनोज सापकोटा उपस्थित भयो, अब यसले प्रश्न गर्छ भनेर प्रहरी अधिकृतहरू मसँग भागेर हिँड्नुहुन्थ्यो, जवाब दिन सक्नुहुन्थेन। म प्रश्न गर्थेँ, तपाईँले फलानु फलानु फलानुलाई किन थुन्नु भएको? ल मबाट त मैले 50वटा जिल्लामा जनताको आवाज जनतालाई पुर्याउने कार्यक्रम चलाएर देशमा जागरण अभियान फैलाए, जनता जागे, आन्दोलन गरे, नेता लखेट्न थाले। यो देशमा मात्रै होइन, युरोप अमेरिकासम्म देशका प्रधानमन्त्री कालो झन्डा र जुत्ताको माला लगाएर बोकेर नेपाली जनता हिँड्न थाले। सायद त्यसमा मेरो भूमिका देख्नुभयो होला, मलाई थुन्नुभयो। व्यवस्था परिवर्तन गराउन प्रमुख भूमिका खेल्ने पात्रलाई थुन्न सक्नुहुन्छ, मलाई त्यसमा पनि आपत्ति भएन। एक दिन किञ्चित विचलित भएन, हरेक दिन म हिरासतभित्रै ठुलो लडाइँ लडिरहेका थिएँ, मेरा साथीहरूले यो वर्णन गर्नुहुनेछ। तर त्यस कार्यक्रममा आएका, बोल्दै नबोलेका, अनुहार पनि नदेखाएका, आएर घर गएका पात्रहरूलाई चाहिँ किन थुन्नुभयो त? दुर्गा प्रसाई महाअभियानका अभियन्ता भएकै कारणले 77 दिनसम्म तपाईँहरूले थुनेर राख्नुभयो। यो ज्यादती भएन? भगवान् छैनन्, तपाईँहरूलाई पाप लाग्छ मैले भनिसकेपछि निलो कालो भएर त्यहाँका प्रहरी अधिकृतहरू भाग्नुभयो। सम्मानित उच्च अदालतले दुर्गा प्रसाई लगायतका तिमीहरू भाग्न तयार भएर बसे हुन्छ, किनभने अब पत्रकारहरू पनि आन्दोलनमा होमिने भइसके। मलाई विश्वास छ मेरा अनलाइन कर्मी, मिडियाकर्मी साथीहरूले पनि अब आन्दोलनको एउटा आँधीबेरी ल्याउनेछन् र यो आन्दोलन जनताको आन्दोलन, राष्ट्रिय झन्डा बोकी हुने आन्दोलनलाई मेरुदण्डको रूपमा सहयोग गर्नुहुनेछ। म फेरि पनि भन्छु, तपाईँहरूले मलाई आन्दोलनकारी बनाउनु भएको छ। हिरासतमा सँगै बिताएका छु, लगायतका त्यहाँ हिरासतमा बस्नुहुने तमाम साथीहरूसँग बिताएको छु। मैले सिङ्गो नेपालको व्यथिति विसङ्गति, नेपालको जर्जर अवस्था यो परिषद भन्दो रहेछ, भद्रकाली परिषद हिरासतमा बसेर देखेको छु। मित्रहरू, म यहाँ तपाईँहरूमाझ भन्न चाहन्छु, नेपालको 60 भन्दा बढी प्रतिशत युवाहरू, नेपालीहरू लागु औषधमा फसेर जेल बस्दा रहेछन्, हिरासत बस्दा रहेछन्। कहाँ छन् यो देशमा युवाहरू? कहाँ छन् यो देशमा देशभक्तिहरू? कहाँ छन् नेपालमा सरकारहरू? नेपाल प्रहरीले त्यो सबै प्रत्यक्ष देखिरहेको छ। सुधारको लागि के काम गर्यो त? नेपालीहरू यो जर्जर अवस्थामा छन्। त्यसपछि दोस्रो भूमिकामा चेक बाउन्स र ठगीको पेसामा हिरासत बस्दा रहेछन् साथीहरू। सामान्य यो खानपिनमा कसले कति महँगो लियो यो कुरामा मैले खासै चासो दिन्न है। सिङ्गो देशको अवस्था एउटा हिरासतले देखाएको छ, जहाँ हामीले जम्मा जम्मी 2.5 महिना समय बिताएका छौँ। नेपाल प्रहरीका आइजिपी, आर्मी प्रहरी, आर्मी चिफ, त्यस्तै सशस्त्र प्रहरीका चिफ लगायतका प्रहरी अधिकृतहरू, गृह मन्त्रालय, गृह सचिवहरू, जति पनि सम्बन्धित निकायलाई मेरो आग्रह छ, सिङ्गो नेपाल हेर्नु छ भने गएर एकचोटि हिरासतको अध्ययन गर्नुहोस् 2-4 दिन, तपाईँले सिङ्गो नेपालको जर्जर अवस्था त्यहाँ पाउनुहुन्छ। यो देशमा लुटतन्त्र बाहेक केही रहेनछ। कसैलाई रहर छ संविधान जलाउन? कसैलाई लहर छ आफ्नै देशको प्रधानमन्त्रीको पुतला जलाउन? आफ्नै देशको प्रधानमन्त्रीलाई लखेट्न कसैले चाहन्छ? ए बाबा, तपाईँ राम्रो काम गरिदिनुहोस् न, तपाईँको प्रशंसा गर्न चाहन्छौँ हामी। तपाईँ देश विकास गरिदिनुहोस्। तपाईँलाई एउटा धेरै ठुलो चुनौती थपिएको छ सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू। भर्खरै दैलेखमा 50 वर्षलाई नेपालीलाई पुग्ने इन्धनको पत्ता लागेको छ। ग्यास अब 500मा तपाईँले नेपालीहरूलाई बाँड्न सक्नुहुन्छ, त्यो गरेर देखाइदिनुहोस्। तपाईँलाई प्रशंसा गरेर तपाईँको पक्षमा सडकमा आन्दोलन गरेर म उत्रिनेछु, विरुद्ध बोल्ने आवाजहरू बन्द गराउनेछु, त्यो गरेर देखाइदिनुहोस्। रिबिन काट्ने होइन प्रधानमन्त्रीज्यू, विकास गरेर देखाउनुहोस्। प्रधानमन्त्रीको लागि प्रधानमन्त्री बनेछ, देश जर्जर अवस्थामा पुर्याएको छ, एमसिसी पास गरेको छ, महाकाली सन्धि गरेर यो देश बेचेको छ। चाहनुहुन्छ पत्रकारको माध्यमबाट मनोजले मेरो प्रशंसा गरिदियोस्। हिजो देखियो नेपालीहरूको मन, मैले हिजो थाहा पाएँ कति सानो छ, कति सानो कुरामा नेपालीहरू खुसी हुन्छन्। ए बाबा, 17 करोडको तपाईँको ठेक्का लागेको थियो त्यो बर्खुको त्यो ब्रिज फ्लाइओभर, त्यहाँ 57 करोड खर्च भएछ ठेकदारको। त्यसमा पनि केही चर्किसक्यो भत्किसकेको भन्ने कुराहरू आयो, कति गुणस्तरहीन कुराहरू भएको छन्। त्यो उद्घाटन गर्ने कार्यक्रममा जुन ट्राफिक इन्चार्जलाई रिबिन काट्न दिएपछि नेपाली जनताले प्रधानमन्त्रीको पक्षमा वाह वाह ताली बजाए, मैले पनि एकछिन त ताली बजाएँ। यति सानो कुरामा नेपाली जनता खुसी हुन्छन्, खोइ खुसी पार्न सकेको प्रधानमन्त्रीजी तपाईँले नाकाबन्दीको नाममा तपाईँले नेपाली जनतालाई घात गर्नुभएको छ। नाकाबन्दीको नाममा लडे कुरा गर्नुभयो, तर त्यो नाकाबन्दी गराउने राजेन्द्र महतोलाई जिताउनको लागि उसको क्षेत्रमा आफ्नो एमालेको उम्मेदवार दिनु भएन। पटक घात गर्नुहुन्छ नेपालप्रति। महाकाली बेच्नुभयो 2053 सालमा, महाकाली बेच्नुभएको हो कि होइन? तपाईँ र अहिलेका सामान्य सभामुख अन्तिम हस्ताक्षरकर्ता हो कि होइन? गिरिबन्धु म तपाईँलाई लगाएको आरोपको तपाईँले खण्डन गर्नुपर्छ कि पर्दैन? तपाईँले निष्पक्ष छानबिन आयोग गठन गराउनुपर्छ कि पर्दैन? त्यो उनी लगायतका काण्डहरू एमसिसी किन पास गराउनु भएको? स्पष्टीकरण दिनु पर्दैन जनतालाई? कोही जनता आफ्नो देशको संविधान जलाउन चाहन्छ? कुनै पनि व्यवस्था आफैमा खराब हुँदैन साथीहरू, कुनै पनि व्यवस्था आफैमा खराब हुँदैन। त्यो व्यवस्थालाई खराब बनाउने काम त्यो देशका शासकले गर्छन्, जुन यो देशका शासक तपाईँहरूले पटक पटक गर्नुभयो मिलिजुली। सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी, तपाईँ 53 सालमा प्रधानमन्त्री हुँदाखेरि अमेरिकाको राष्ट्रपति को थिए तपाईँलाई थाहा छ? ती जीवित छन् कि छैनन् तपाईँलाई थाहा छ? तपाईँ अहिले प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ, प्रधानमन्त्रीको लागि प्रधानमन्त्री गराउनलाई ज्योतिषको हात हेराउनुहुन्छ, देशको लागि कर्म के गर्नुभयो त? महाकाली बेचेर तपाईँलाई नेपाली जनताले प्रधानमन्त्री बनाउने? मलाई त धिक्कार छ ती नेपाली जनताहरूप्रति पनि। अचम्म के लाग्छ भने नि, महाकाली बेचेका प्रमुख मतियार शेरबहादुर देउपालाई त्यही महाकालीका जनताले पटक पटक प्रधानमन्त्रीको लागि मत दिएर चुनावमा 7 पटक 8 पटक सांसद बनाएर 5 पटक त प्रधानमन्त्री बनाइसके। जनता कहिले सुध्रिने? सुध्रिने हो कि होइन नेपाली जनताहरू? अनि तपाईँहरूको लागि लड्दाखेरि पत्रकारको भूमिका निभाएको म मनोज सापकोटा हिरासत बस्दिनु पर्ने? कहिले जाग्ने नेपाली जनताहरू? कहिले जाग्ने नेपाली जनताहरू? यो गनाएको गणतान्त्रिक व्यवस्थाले मनोज सापकोटालाई पनि एउटा खुङ्खार आन्दोलनकारी बनाएको छ साथीहरू। अब असली आन्दोलन के हो हामी देखाउनेछौँ। यस आन्दोलनका तिनकुने आन्दोलनका कमान्डर दुर्गा प्रसाईलाई थुन्नु भएको छ। कुनै पनि प्रुफ छैन, कुनै पनि उनलाई यत्रो लामो हिरासत वा जेल हाल्न सक्ने आधार मैले देख्दिनँ। यो स्पष्ट सुन्नुहोस्, डराउनेवाला छैन। मैले हिरासतभित्र पनि सत्यताको लडाइँ कसरी लडेको छु मेरा सहयात्री साथीहरूले तपाईँहरूलाई भन्नुहुनेछ। जहाँ मनोज सापकोटा उपस्थित भयो, अब यसले प्रश्न गर्छ भनेर प्रहरी अधिकृतहरू मसँग भागेर हिँड्नुहुन्थ्यो, जवाब दिन सक्नुहुन्थेन। म प्रश्न गर्थेँ, तपाईँले फलानु फलानु फलानुलाई किन थुन्नु भएको? ल मबाट त मैले 50वटा जिल्लामा जनताको आवाज जनतालाई पुर्याउने कार्यक्रम चलाएर देशमा जागरण अभियान फैलाए, जनता जागे, आन्दोलन गरे, नेता लखेट्न थाले। यो देशमा मात्रै होइन, युरोप अमेरिकासम्म देशका प्रधानमन्त्री कालो झन्डा र जुत्ताको माला लगाएर बोकेर नेपाली जनता हिँड्न थाले। सायद त्यसमा मेरो भूमिका देख्नुभयो होला, मलाई थुन्नुभयो। ठिक छ, व्यवस्था परिवर्तन गराउन प्रमुख भूमिका खेल्ने पात्रलाई थुन्न सक्नुहुन्छ, मलाई त्यसमा पनि आपत्ति भएन। एक दिन किञ्चित विचलित भएन, हरेक दिन म हिरासतभित्रै ठुलो लडाइँ लडिरहेका थिएँ। मेरा साथीहरूले यो वर्णन गर्नुहुनेछ। तर त्यस कार्यक्रममा आएका, बोल्दै नबोलेका, अनुहार पनि नदेखाएका, आएर घर गएका पात्रहरूलाई चाहिँ किन थुन्नुभयो त? दुर्गा प्रसाई महाअभियानका अभियन्ता भएकै कारणले 77 दिनसम्म तपाईँहरूले थुनेर राख्नुभयो। यो ज्यादती भएन? भगवान् छैनन्, तपाईँहरूलाई पाप लाग्छ मैले भनिसकेपछि निलो कालो भएर त्यहाँका प्रहरी अधिकृतहरू भाग्नुभयो। मेरो बारेमा तपाईँहरू ढुक्क हुनुहोस्। यो कुरो मैले मेरो बयानमा पनि भनेको छु, त्यो लेख्न त लेखिएन, तर मैले अवगत गराएको छु प्रहरी साथीहरूलाई पनि। तपाईँले मलाई सलाम गर्नुहुनेछ। मेरो यो एउटा आवाज थियो। वास्तवमा अन्तमा राज्यद्रोह लगायतको सम्पूर्ण मुद्दा लगाएर पनि बा यो चाहिँ देशभक्त एउटा योद्धा रहेछ, देशको पक्षमा मात्रै बोलेको रहेछ, यसलाई थुने भने चाहिँ हामीलाई पाप लाग्छ भनेर होला प्रहरीले नै कम्तीमा मेरो मुद्दा र केही साथीहरूको मुद्दा कमजोर बनाएर हामीलाई जम्मा दुईवटा मुद्दा लगाएर यस कार्यक्रमका प्रमुख तपाईँको कमान्डर दुर्गा प्रसाईलाई आज हिरासतमा राखिएको छ। म छुटेँ भनेर कुनै खुसी कति मरिरहेका छन् र हाम्रो लागि कति चिन्तित छन् भन्ने कुरो यो मैले बाहिर आएर पनि देखेको छु, भित्र रहँदा पनि बुझेको छु। त्यसकारण नेपालीले इतिहासमा पनि अङ्ग्रेजलाई हराएका हुन्, चाइनालाई हराएका हुन्। तिमीहरू त यही देशका देश बेच्ने भिजिलान्ते नेपाली नेताहरू हौ। तिमीहरू भाग्न तयार भएर बसे हुन्छ, तिमीहरू भाग्न तयार भएर बसे हुन्छ। किनभने अब पत्रकारहरू पनि आन्दोलनमा होमिने भइसके। मलाई विश्वास छ मेरा अनलाइन कर्मी, मिडियाकर्मी साथीहरूले पनि अब आन्दोलनको एउटा आँधीबेरी ल्याउनेछन् र यो आन्दोलन जनताको आन्दोलन, राष्ट्रिय झन्डा बोकी हुने आन्दोलनलाई मेरुदण्डको रूपमा सहयोग गर्नुहुनेछ। म फेरि पनि भन्छु, तपाईँहरूले मलाई आन्दोलनकारी बनाउनु भएको छ। एक दुर्गालाई भित्र राख्नुभएको छ नि, हामी जस्तो हजार दुर्गा जन्मिन्छन् देश आन्दोलन गरेरै। सम्मानित उच्च अदालतले दुर्गा प्रसाई लगायतका।
मेहनत गरेको हो। किनभने मलाई के विश्वास थियो भने हाम्रा नेताहरूले चाहिँ देशको मुहार फेर्छन्, मुलुकमा अमन चयन गर्छन् र मुलुकलाई विकास गर्छन् भन्ने विश्वासका आधारमा एमबिबिएस पढ्न पनि गाह्रो थियो। मैले आधा समय पार्टीलाई, आधा समय मेरो पढाइलाई दिएर 24 घन्टामा 20 घन्टा खटेर डाक्टर भएको मान्छे हो। मलाई टिका लगाएर कसैले डाक्टरी दिएको होइन। एउटा कुरा। अर्को कुरो, बिरामी जाँचेर 1 रुपियाँ नलिने कोही डाक्टर छ भने पनि नेपालमा पहिलोचोटि म नै हो। जिन्दगीमा मैले लिइनँ, लिनेवाला पनि छैन, किनभने मलाई देवीको आशीर्वाद प्राप्त छ। अब म कुरा सुरु गर्छु। 50 वर्षसम्म मैले राजनीति गर्दाखेरि, सङ्गठन बनाउँदाखेरि मिटर ब्याज भनेको के हो मलाई थाहा थिएन। सहकारीले जनता कसरी मारेको छ भन्ने कुरो थाहा थिएन। ब्याङ्कको महँगो ब्याज तिर्न नसकेर हाम्रा छोरी चेलीहरू रुखमा झुन्डिएर मर्छन् भन्ने कुरो थाहा थिएन। कुनै पनि कम्युनिस्ट पार्टीका कुनै पनि नेताले मलाई जिन्दगीमा बुझाएन। यो मुलुकमा एउटा दुर्गा प्रसाई जन्मेछ, मुलुकको हिरो जन्मेछ, उसले मात्रै मेचीदेखि महाकालीसम्म होइन, मेचीदेखि महाकालीसम्म होइन, विश्वभरिका नेपालीहरूकालाई झलझल्ती पाठ पठाइदियो। मेचीदेखि महाकालीसम्म जहाँ दुर्गा पुग्यो त्यहाँ गणतन्त्रको जग हल्लियो। त्यसकारण दुर्गा प्रसाईलाई मैले मात्रै हिरो मानिनँ, दुर्गा प्रसाईलाई टिकटकले इफेक्ट दियो। टिकटकले इफेक्ट हाम्रा मुलुकका प्रधानमन्त्रीलाई दिँदैन, डोनाल्ड ट्रम्पलाई दिन्छ र विशिष्ट लेभलका मान्छेलाई मात्रै दिन्छ जो विश्वभरि चर्चित छ। अहिलेको सबैभन्दा चर्चित को हो भनेर क्वेसन गर्ने हो भने अमेरिकामा गए पनि बेलायतमा गए पनि दुर्गा प्रसाईको नाम आउँछ। के गर्नु, काइँलीको छोरो 8 क्लास पढ्या, बोल्न आउँदैन भन्छन्, त्यसकारण उनको नाम त्यसरी आउँछ। र म कुनै एउटा रेस्पोन्सिबल पार्टीको रेस्पोन्सिबल ठाउँमा छु। म यो मुलुकलाई जसले माया गर्छ त्योसँग म जोडिन्छु। मुलुकलाई यति माया गरिदिनुहोस्, म तपाईँहरूको प्यारो हुन्छु। मुलुकलाई माया गर्नु पर्यो, मुलुक पहिला। अर्को कुरो, हामीमा एउटा गाली गलोज गर्ने चलन बढेको छ। सबै नेताजीहरूसँग अनुरोध छ, मुलुकलाई माया गर्ने हो भने मुलुक द्रोहीहरू, भ्रष्टाचारीहरू, मुलुक माराहरू चाहिँ एकजुट हुने अनि मुलुकलाई माया गर्ने 20 थरी मान्छे 20तिर फर्किने हुँदैन। एकजुट हुनुहोस्, एकजुट। एकजुट कोही हुँदैनौ भने, एकजुट कोही हुँदैनौ, गाली गलोजमा उत्रिन्छौ भने तिमीहरूलाई जनताले बाँधेर राख्छन्, हेर्दै जाऊ। भर्खरकै कुरा हो, मुलुकमा साँच्चीकै के चाहिँ भएको रहेछ भनेर बुझ्ने क्रममा म पूर्वतिरका धेरैवटा जिल्लामा गएँ। जाँदाखेरि मलाई खुसी लाग्ने कुरा भन्दैछु। त्यसकारण मलाई एकदमै खुसी किन लाग्यो भने पूर्वतिरका घरका छानाबाट नेपाली जनताले पार्टीका झन्डा झिकेछन् र चोक चोकमा राष्ट्रिय झन्डा राखेछन्। त्यो हो मुलुक जागेको भनेको। सुरुङ्गातिर, झापामा सुरुङ्गा छ, त्यहाँ जानुहोस्, चोक चोकमा राष्ट्रिय झन्डा भेटिन्छ। घरबाट पार्टीका झन्डा झिके र त्यहाँका युवाले के भने भने अब नेतालाई हामी गाउँमा पस्न दिँदैनौँ, पस्न दिँदैनौँ। सेटिङ गरेर 7 लाख नेपालीलाई भिजिट भिसामा बाहिर पठाए। हामी नेपाली चुइक्कै बोलेनौँ। के सबै कुरा दुर्गा प्रसाईले मात्रै बोल्ने हो? हामी चाहिँ किन नबोलेको? मुलुकमा भ्रष्टाचार गर्दैछ गृहमन्त्रीले, सेटिङमा युवाहरू बिक्री गर्दैछ भने हाम्रा मुखमा किन तालचा लाग्यो? हामी किन आन्दोलन गर्न सकेनौँ? हामी त्यस्तो पानी मरुवा हो र होइन? त्यसै गरेर इलामतिर गएँ। इलामको त घर घरका छाना छानाबाट मान्छेले राष्ट्रिय झन्डा लिएर नाचगान गरे, उत्साह मनाए, युवाहरू सबै जुटे र भन्दै थिए, एउटा कुरो चाहिँ खड्कियो भने के खड्कियो भनेर त सोध्नु पर्यो। हामी मौरी त हौँ सबै, तर रानो नै छैन। हाम्रो रानोलाई चाहिँ थुनेर राखे, अब रानोलाई छोडेनछन् भने ज्यान खतरामा पारेर भए पनि आन्दोलन गर्छौँ, हेर्दै जाऊ भनेछन्। देश जागिसकेपछि विशेष गरी काठमाडौँवासीहरू, भक्तपुर, ललितपुर, काठमाडौँ, कीर्तिपुरबाट विशेष गरी नेवार जाति जुन दिन जाग्छन् सत्ता सकियो, भ्रष्टाचारीको अन्त्य भयो। काठमाडौँवासीले यो कुरा राम्रोसँग बुझेका होलान्। सधैँभरि पार्टीको झोले भएर मुलुक सक्नुभन्दा मुलुकको लागि केही आवाज उठाउनु, मुलुकको सपुत हुनु, मुलुकको सपुत्री हुनु, यो चाहिँ मलाई मनमा लागेका कुरा हो। अब मजाका कुरा गर्छु ल, म गाली गर्दिनँ, हिजो आज गाली गर्न छोडेँ, गाली गर्ने जति सकेँ क्या मैले। अब म एउटा कुरामा सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन पनि चाहन्छु, किनभने तिनकुने घटनामा दुईटा हाम्रा शहीद भए, अमर शहीद भए। छानबिन समिति बनेको थियो 5 जनाको, त्यसमध्येको म एउटा मेम्बर हो। छानबिन समितिले हामीले रिपोर्ट निकाल्यौँ र हरेक एम्बेसी र विश्वका तमाम प्रेसिडेन्टहरूलाई त्यो रिपोर्ट पनि पठाइदियौँ। हाम्रो रिपोर्टले के भन्यो भने तिनकुनेमा सरकारको ज्यादती छ, सरकारको ज्यादती छ। यो विश्वभरि गइसक्यो। एमनेस्टी इन्टरनेसनलले पनि त्यही भन्यो, संसारका अरू विभिन्न निकायहरूले पनि त्यही भन्यो, विश्व जगतले पनि त्यही भन्यो। किनभने 15 गतेको लागि पूर्व स्वीकृति लिएको छ तिनकुनेमा कार्यक्रम गर्नको लागि। पूर्व स्वीकृति लिइसकेपछि सरकारको काम भनेको शान्ति सुरक्षा दिने हो। अघिल्लो दिन नै माथि लगेर टियर ग्यास र आफ्ना मान्छेहरू राखेर गोली हानेर 900 भन्दा बेसी डेड एक्सपायर, गोली किन हानेको, कसलाई हानेको, कसलाई मार्न खोजेको? 55 जना मान्छे, 55 जनालाई गोली लाग्यो। सबिन महर्जनको के कसुर थियो? बाटोमा 4-5 जना युवाहरू उभिएका मात्रै थिए, यताबाट हानेको गोली यताबाट निक्ल्यो। भर्खरको श्रीमती छन्, विधवा श्रीमतीलाई भेटेर पनि आयौँ, घर परिवारमा बगेका आँसु देखेर पनि आयौँ। हाम्रो सुरेश रजकको कुरा आउँछ, त्यसभित्रको धेरै लामो कहानी छ, अहिले साध्य चल्दैन, उसलाई फिर्ता ल्याउन सकिँदैन। त्यो डढेको फोटो देख्ने मान्छे हो। तपाईँहरूले त सुनेर रुनुभयो, मैले त डढेको लास देखेर रोको, रातभरि रोको। र मैले त्यही बेला भनिदिएँ, यो मुलुकको लागि, मातृभूमिको लागि, न्याय र निसाफको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि डाक्टर रामप्रसाद उप्रेती जहिले पनि हिँड्छ, शान्तिपूर्ण कुरामा हिँड्छ, दाजुभाइलाई माया गर्छ, मुलुकलाई माया गर्छ। उदाहरण मैले दिनै परेन, संसारभरिका बेस्ट जब छोडेर आएको मान्छे हो म, क्याम्ब्रिजले दिएको जब छोडेर आएको मान्छे हो मुलुकको लागि। अब म राम्रो अर्को एउटा कुरा गर्छु। यो अब्राहिम टोरे भन्ने एकजना वेस्ट अफ्रिकामा भर्खरै एकजना प्रेसिडेन्ट भएका छन्। उनको स्पिच तपाईँहरूले सुनेको छैन भने घरमा गएर सुनिहाल्नु। उनले माइक टाइसन हेभी वेट बक्सिङ च्याम्पियनलाई लेखेको कन्भर्सेसन र पत्र हेर्नु। उनले के भने भने अफ्रिका हामीलाई गरिब पारिएको रहेछ, सुनका खानी सुन जति अफ्रिका फ्रान्स र वेस्टतिर जाँदो रहेछ, हिरा र बहुमूल्य खनिजहरू उता जाँदो रहेछ, त्यहाँ हामीलाई कुल्ली र कबाडी पारिँदो रहेछ। अफ्रिका भनेको गरिब र भोकाहरूको देश भनेर हामीलाई बिक्री गरिएको रहेछ, झुटो बोलिएको रहेछ। विश्व जगत हल्लियो, त्यहाँ त हिरा पनि रहेछ, सुन पनि रहेछ, खनिज पनि रहेछ। अफ्रिकन कन्टिनेन्टले युरोप र अमेरिकालाई सदा सर्वदा पाल्न सक्दो रहेछ। त्यस्तो धनी मुलुक उनले चिने र मुलुक बनाउँदैछन्। त्योभन्दा पनि ठुलो कुरा हाम्रो मुलुक चाहिँ उनीहरूले नै भनेको विश्वको सबैभन्दा सुन्दर, अरे विश्वको सबैभन्दा सुन्दर, जहाँ खोला नाला छन्, हिमाल छ, पहाड छ, संस्कृति छ, जहाँ माता जानकी उत्पत्ति हुनुभएको छ, जहाँ भगवान बुद्ध हुनुहुन्छ, जुन मुलुकमा दुईटा धर्म जन्मियो, वैदिक सनातन र बुद्धिस्ट दुईटा धर्म जन्मिएको कुनै मुलुक हो भने नेपाल मात्रै हो, संसारमा छैन अर्को कुनै पनि। अब हाम्रो मुलुक धनी पनि हो भन्थेँ मैले, कतिले त पत्याएन, कहाँ धनी हुनु भन्थे। अहिले भर्खर दैलेखतिर 100 वर्षलाई पुग्ने पेट्रोलियम पदार्थहरू निक्लिसक्यो। मैले पहिल्यै भनेको थिएँ, जसको शिरमा 7 किलोमिटर लामो हिमाल छ त्यस मुलुकको गर्भमा सबै कुरा छ भनेको थिएँ। सबै कुरा निक्लिँदैछ। युरेनियम निक्लियो, युरेनियमको पहाड पत्ता लाग्यो, किनभने मसँग साइन्टिस्टको टिम छ। त्यो एउटा मात्रै युरेनियमको ढिस्काले युरोपलाई 10 वर्ष पालिदिन्छ। धनी र गरिब को हो भन न, आफै यसबाट निक्लिन्छ कुरा। त्यस्तै गरेर पूर्वतिर पेट्रोलियम, सुन खाने नुन खाने, खोलामा सुन बग्ने मुलुकको मान्छे हो, खोलामा सुन बग्ने। मैले भनिदिएको छु, तिम्रो पेट्रोल नपाउँदा मेरो गाडी बन्द होला, तर मेरो मुलुकको पानी पाएनौ भने तिम्रो प्राण बन्द हुन्छ, प्राण बन्द हुन्छ। यस्तै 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 धेरै कुरा छन्, धेरै कुरा अहिले नभनौँ। म एउटा पार्टीको रेस्पोन्सिबल मान्छे हो, ऐक्यबद्धता जनाउँछु र जसले राम्रो कुरा गर्छ त्यसको पछाडि लाग्छु, जसले गर्छ। किनभने मैले पार्टीमा यो शर्त राखेको छ, कसैले राम्रो कुरा उठायो भने म त्यसमा जोडिन्छु, मुलुकको हितमा बोल्छु, शान्तिका कुरा गर्छु, भ्रष्टाचारीको भण्डाफोर गर्छु। देशभरिमा निम्तो छ अहिले, अघि मनोजजीले भनिसक्नुभयो, 77 जिल्लाबाट निम्तो छ, तपाईँहरू आइदिनुहोस्। इलाममा त्यही भने, हामी सबै जागेका छौँ, तर जोड दिने र मुभमेन्ट अगाडि बढाइदिने मान्छे भेटिएन भन्ने गुनासो छ। पूर्वका 18वटा जिल्लाको कुरा हो यो, पश्चिमतिर पनि जाउँ, जोड्न कसैले पर्दो रहेछ। त्यसकारण हजारवटा स्याल हुनुभन्दा एउटा बाघ हुनु राम्रो, दुर्गा हाम्रो बाघ हो भन्छन् सबैले। हजारवटा स्याल पाल्नुभन्दा एउटा बाघ पालेर शानसँग बसिन्छ भन्छन् पूर्वतिरका मान्छेले। यस्तै आवाज त होला पश्चिमतिरका मानिसहरूमा पनि। म त कर्णाली बसेर आएको मान्छे हो र अहिलेको हामी अब हुने पछि भविष्यमा हुने राजाको नातिले चाहिँ बेल्चा हानेको पनि देखेँ, कर्णालीवासीले हिमानी सरकारलाई सत्कार गरेको पनि देखेँ। कर्णालीवासीले हाम्रा राजालाई पूर्व राजा भन्दै भन्दिनँ, राजा चाहिँ यथावत छन्, पार्टीहरू चाहिँ पूर्व भइसके, जनताले नमानेपछि पूर्व भए। राजालाई गरेको सम्मान, दुर्गा प्रसाईलाई गरेको सम्मान, अमेरिकाको डोनाल्ड ट्रम्पले त्यस्तो सम्मान भेटेको छैन, दुर्गा प्रसाईले भेटेको हो। सत्यलाई सत्य भन्नुपर्छ। अब कुरो रह्यो, रविजीलाई पनि मैले कुरो क्लियरली पठाइदिएको छु, उहाँका सांसदसँग पनि मेरो कुरो क्लियर भयो। बालेन्द्र शाहलाई पनि भनिदिएको छु, रविजी आउनुहोस्, बालेन्द्र शाह आउनुहोस्, दुर्गा प्रसाई आउनुहोस्, राप्रपाका असल इमान्दार मान्छे सबै आउनुहोस्। हामी एक ढिक्का जुन दिन हुन्छौँ, एक घन्टामा यो सरकार पल्टिन्छ। यो यदि सबै मिलाएर हामी हिँड्दा सरकार पल्टेन छ भने डाक्टर रामप्रसाद उप्रेतीले प्रोफेसरसिपको सर्टिफिकेट बालिदिन्छु, म आगोमा बालिदिन्छु, मलाई चाहिएन। तर सत्य कुरो छिटो थाहा पाइहाल्छु, जनताको सेन्टिमेन्ट बुझेकै छु। त्यसकारण सबैले पहिला तपाईँहरू मुलुक जोगाउनु न। रविजी, तपाईँले आखिरमा प्रदेश संरचना हटाउँ त भन्नुभयो, यो धुलीखेल कि कुन नगरपालिकाले उनीहरू धुलीखेलै हुनुपर्छ। धुलीखेल नगरपालिका नेपालको पहिलो नगरपालिका भयो जसले सङ्घीयता हटायो। हामीमा पनि दम छ, हामी पनि नागरिक हौँ भने भ्रष्टाचार गर्न राखिएको यो प्रादेशिक संरचना हटाउँ हटाउँ हटाउँ, तुरुन्तै हटाउँ। सानो मुलुकमा किन चाहियो 800 महाराजा? उनीहरूलाई अगाडि पनि गाडी, पछाडि पनि गाडी, सुरक्षा भत्ता, अनि बाँचिन्जेल पनि पाल्नुपर्ने अरे गरिबको पसिनामा। अब रह्यो विदेशमा पैसा थुपारेको कुरा।
यो कुरा उठेपछि नै हाम्रा सम्माननीय प्रधानमन्त्री लगायत पूर्व प्रधानमन्त्रीज्यूहरू डराउनु भयो र थुन्नुभयो, मुद्दामाथि मुद्दा हालेको कुरो बुझिन्छ। मैले अमेरिकामा रहेको टङ्क दालजीसँग मेरो एभ्रिडे कुरा हुन्छ, एभ्रिडे कुरा हुन्छ मेरो। उहाँले भन्नुहुन्छ प्रमाण म जुटाइदिन्छु, पैसा कसरी ल्याउने हो म सिकाइदिन्छु भनिसक्नुभयो। त्यही कारणबाट थुनेको होला। होइन भने सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको बाल सखा भन्नुहोस्, भाइ भन्नुहोस्, भान्जो भन्नुहोस्, मलाई कम्बोडिया पठाइदिनु, थुपारेका पैसा कसरी ल्याउने सिकिसकेको छु। यदि थुपारेका पैसा यदि थुपारेको छैन भने तपाईँलाई आयोग बनाउन के डर? तपाईँले तीन कुनेमा निष्पक्ष छानबिन आयोग गठन गर्नु पर्थ्यो कि पर्दैन थियो? किन गर्नु भएन? किन गर्नु भएन भने कैफियत छ। तपाईँहरूको कैफियत एमनेस्टी इन्टरनेसनलले भनेको छ। म त पूर्वाग्रही भएर भनौँ जस्तो लाग्ला, हामी पूर्वाग्रही भएको होइन, एमनेस्टी इन्टरनेसनलले प्रुफ गरिदिइसक्यो। मान्नुहुन्छ होला नि त्यो कुरा त। त्यसकारण भ्रष्टाचार नगरौँ। जति थोरै खायो त्यति धेरै बाँचिन्छ, जति धेरै खायो त्यति छिटो मरिन्छ। धेरै नखानु, धेरै नखानु, ठिक्क खानु। हाम्रा अहिले अब 15, 12, 14 महिनापछि प्रधानमन्त्री हुनलाई शेरबहादुरज्यू यत्तिकै अम्ला गनेर बस्दै हुनुहुन्छ अरे। तर मलाई लाग्छ त्यो दिन आउँदैन। 5पल्ट प्रधानमन्त्री हुँदाखेरि नेपालमा लछार पाटो केही लागेन, छैटौँचोटि हुँदा के चाहिँ लछार पाटो लाग्छ? लाग्दैन। त्यसकारण भ्रष्टाचारीलाई हाल्ने क्रममा सबै पर्छौ। गिरिबन्धु टी स्टेटमा पर्नुभयो भने सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले आफैले प्रहरी प्रशासनलाई बोलाएर मलाई हत्कडी लगाएर जेलमा हाल भन्नु, तपाईँ हिरो हुनुहुन्छ। ल, सबैलाई जाग्नु, सबैलाई जाग्नु। माधव नेपाललाई डर मात्रै देखाएको हो कि, प्रचण्डजीलाई डर मात्रै देखाएको हो कि, आयु लम्ब्याउन र सत्ताको आयु लम्ब्याउनलाई हो कि रियल गरेको हो? पक्रेर देखाउनु। प्रमाण चाहिन्छ भने सबैको प्रमाण त्यो पावर पोइन्टमा दुर्गा प्रसाईले देशभरि देखाइसकेका छ। प्रमाणको चाङ चाहियो भने दुर्गा प्रसाई छ, दुर्गा प्रसाई छ, सबै उहाँसँग छ, अख्तियारसँग पनि छ, प्रत्येक नेपालीसँग पेन ड्राइभमा छ। प्रमाण भएपछि हाल्न मिलो, हाल्नुहुन्न भने कैफियत देखिन्छ। बाँकी मर्जी तपाईँको। तपाईँहरू आगामी त्यो इलेक्सनमा मिल्नुहुन्छ, मिलेर लड्नुहुन्छ इलेक्सन भइगयो भने। त्यसकारण देशप्रेमीहरू आजको यो भोजन क्रियामा।
विभिन्न झुट्टा मुद्दा लगाएर राखेको छ। नेपाली जनताले यो सहन सक्नेवाला छैनन्। हामीले प्रत्येक पटक भन्नेछौँ, हर हर गङ्गा घर घर दुर्गा भनिराखेछौँ। प्रत्येक घर घरमा दुर्गा जन्मिसकेका छन्। अब दुर्गा व्यक्ति होइन, विचार बनिसकेको छ। त्यस्तो विचारलाई थुनेर यो गणतन्त्र सरकारले आफ्नो खुट्टामा बन्चरो हान्दैछ। अब देखाउने छौँ के हो। अब हामी गर्दैछौँ आन्दोलनको घोषणा। राष्ट्रवादी आन्दोलन कसरी अगाडि बढ्छ भन्ने कुरा हामीलाई लाग्छ होला। दुर्गा प्रसाईका अभियन्ता सेलाए, दुर्गा प्रसाईको अभियान सेलाएको छैन। भुसको आगो सही 77 जिल्लामा सल्किसकेको छ। त्यो आगो निभाउन गणतन्त्रवादीलाई हम्मे हम्मे पर्नेछ। खबरदार भन्न चाहन्छौँ, ए देशको सम्मानित प्रधानमन्त्री केपी, सधैँ तिम्रो शासन र सत्ता चल्दैन। यिनी जनताले तिमीलाई माथिबाट लतारेर रोडमा ल्याउन शक्ति सामर्थ्य हामीमा छ। हामी नेपाली हो, हामीमा तातो रगत उर्लिरहेको छ। हामी यो देशका युवा हो। हामी यो देशका युवाले अब यो देशमा नै गर्नुपर्छ शासन। तिमी वृद्धबाट चल्दैन छैन यो देश। हामी बचपन हुँदा तिमीलाई नेता मानेका थियौँ, अझ पनि हामी वृद्ध हुन लागिसक्यो, तिमीलाई नेता मान्नुपर्ने कहाँको हो यो? कहिले युवाको बारेमा सोचेका छौ, कहिले देशको बारेमा सोचेका छौ? किनभने तिमीले आफ्नो भ्रष्टाचारी सरकार जोगाउन मात्रै तल्लिन्छौ। खबरदार, सधैँ देश तिम्रो होइन, अब देश हाम्रो हो। यो देश हाम्रा पुर्खाले आर्जेको देश हो। तिम्रो हाली मुहाली हामी देशमा हुन दिने छैनौँ। अब युवा जाग्नेछौँ। यो हलमा मैले आधा त महिला दिदीबहिनी देखिरहेको छु। अब महिला दिदीबहिनीहरू घरको चुको चौलोमा मात्रै सीमित होइन, अब आन्दोलनमा महिला दिदीबहिनी अग्रपन्थमा हुनुपर्छ। यो देश बचाउनु छ हामीले, यो राष्ट्र बचाउनु छ हामीले, हाम्रा सन्तति बचाउनु छ।
त्यसैले सम्पूर्ण महिला दिदीबहिनीहरू, हामीले इतिहास पढेका छौँ। अङ्ग्रेजको लडाइँमा प्रसव पीडामा छटपटी भएका महिला दिदीबहिनीहरू लडेर यो देश बनाएका हुन्। आज त्यो देशका नारी हौँ हामी, जुन देशमा सीता जस्ता नारी जन्मेका थिए, जुन देशमा भृकुटी जस्ता नारी जन्मेका थिए, त्यो देशका नारी हौँ हामी। अब हामी डराउनेवाला छैनौँ। हामी यो सडकमा कपालमा कफन बाँधेर हिँडेका छौँ। यो व्यवस्थाको अन्त्य गरेर मात्रै हामी घर फर्किन्छौँ भनेर हाम्रो परिवारबाट बिदा भएर हिँडेका हौँ हामी। जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म हामी लड्नेछौँ। जबसम्म यो गणतन्त्रको अन्त्य हुँदैन तबसम्म हामी लड्नेछौँ। त्यसैले सम्पूर्ण युवा वर्गहरू, सम्पूर्ण आमा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ नथाक्नुहोस्। अब बल्ल सुरु हुँदैछ यो आन्दोलन के हो भनेर। हामीले संयुक्त जनआन्दोलनमा जसै गरी दुर्गा प्रसाईलाई षड्यन्त्रपूर्वक संयुक्त जनआन्दोलनको घोषणा गरेर षड्यन्त्रपूर्वक थुनिएको थियो। जुन जनआन्दोलन, संयुक्त जनआन्दोलनमा हामीले प्रशासनसँग अनुमति लिएर गरेको कार्यक्रम थियो, जसमा मञ्च टाकेर गरेको कार्यक्रम थियो, जसमा संयुक्त जनआन्दोलनका प्रमुख अतिथि हुनुहुन्छ नवराज सुवेदी हुनुहुन्थ्यो, उहाँहरूको प्रमुख अतिथिमा भएको कार्यक्रममा यो सरकार पक्षले, सरकारका देशद्रोही पक्षले आफ्ना कार्यकर्ता भिजिलेन्स प्रयोग गरेर हाम्रो कार्यक्रम बिथुल्ने प्रयास गरेको थियो। हामीले पटक पटक भन्छौँ, छानबिन समिति गठन किन गर्नु पर्दैन थियो सरकारले? यदि आफू कमजोर हुने न्यु थियो, आफू कमजोर हुने ठाउँ थियो, उसले छानबिन समिति गर्न सकेन। यो राजनीतिक प्रतिस्पर्धा हुन्छ, तर प्रतिशोध राजनीतिकमा हुँदैन। त्यही राजनीतिक प्रतिशोध साध्नलाई दुर्गा प्रसाई, रवि लामिछाने जस्ता व्यक्तिलाई भित्र राखिएको छ। खबरदार भन्न चाहन्छु हामी यो सरकारलाई, अब तिम्रो पत्ता साफ हुने बेला भइसक्यो, तिमीहरूको जग हल्लिसक्यो, अब तिमीबाट केही हुन सक्ने छैन। हामी सम्मानित अदालतलाई हामी पूर्ण विश्वास छ, सर्वोच्चबाट हाम्रा आस्थाका बन्दीहरूलाई तुरुन्तै न्याय दिनेछ। हामी ससम्मान साथ उहाँहरूलाई स्वागत गर्ने मौका पाउनेछौँ भन्दै म छोटो अभिव्यक्ति राख्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय राष्ट्रवाद।